पैसा न सैसा टिकट ट्यास ट्यास। घर छोडेर त आइयो, यता न उता पो भयो त गाँठो। अब घर फर्केर जाउँ भनेदेखि बुइनीलाई र बाउलाई त्यत्रो धम्की दिएर आएको, कुन मुख लिएर घर फर्किनु? घर नफर्क्यो भने एक हप्ता भयो राम्रोसँग भात खानु नपाएको, भोक लाएर यहाँ पेट गोर्रो गोर्रो गरिरहेको छ। के चाहिँ गर्ने होला त? साँच्चै अब मलाई माया गर्ने भने त्यही एउटा बुइनी हो, उजेलीलाई पो फोन गर्नु पर्यो। मायाले दाइ घर आइजा भन्ने भने चाहिँ नि फर्केर घरै जानु पर्यो, अब नआइजा भन्यो भने चाहिँ नि सोच्नु पर्ला, जे पर्छ त्यही टर्छ।
दारेले किन फोन गर्यो? हेलो दारे, कहाँ छस् त भन् त?
म धरहरामा छु बहिनी, धरहरामा।
होइन त्यो धरहरा त भत्किया होइन र?
हेर न त्यहाँ कसो गरेको छु, धरहरा भत्के पनि भत्किया ठाउँमा छु के, अहिले यहाँ बनाउँदैछ। साँच्चै यो कुन ठाउँ? हेलो दाजु, यो कुन ठाउँ हो? सुन्दर सुन्दर। ए अँ सुन्दर छु बहिनी, सुन्दर।
कहाँ रे?
सुन्दर।
मैले सुन्न कहाँ रे त?
तेरि कस्तो नसुने कि म टेलिकमको छेउछाउमा छु र पनि सुन्दैन भने। सुन्दर सुन्दर
मैले सुन्न।
सुन्दर के?
के भन्छ भन्छ।
तेरि कस्तो पखै म उठ्छु। सुन्दर के सुन्दर?
दारे यही हो तेरो काठमाडौँको धरहरा?
होइन।
कति नाटक गर्छस् है दारे, जा घर, म पानी लिएर आउँछु नि, भात पकाएर खानु जा है जा।
हस्, धन्न केही गरिने, जे होस् माया चाहिँ गरिदिएर चाहिँ घर जाबो भने त। यति भएपछि ढुक्क भयो, अब मजाले गइन्छ घर। घर त गइन्छ, तर घर गएपछि फेरि बाउ कराएर किचकिच गर्ने होला, के चाहिँ गर्ने होला त? घर जानु हुन्न, बरु घर जानुभन्दा चाहिँ नि यतैबाट फरार भएर केही बिजनेस गरेर बसौँ जस्तो पो लाग्यो त। होइन, बिजनेस त गर्ने, तर पैसा चाहिँ कहाँबाट ल्याउने होला? पैसो न सैसो टिकट ट्यास ट्यास। अँ आइडिया। ल दादा यहाँ समात्नु, अलिक च्याप्प समात्नु न बल्लेरी। ल के हेरिरह हो, समातौ न। कस्तो रे हाने दादा। ल रेडी भयो है, अब बाउलाई फोन गरेर पैसा माग्ने हुन्छ।
छिटो गर, छिटो गर।
अब हेर नि त्यहाँ कसो गरेका छन्, फर्काउनै पर्छ, मुटु नै निस्केला जस्तो गरी गरिहाल्छु नि, गरौँ है। दादा लाउड बनाउँछ है ल।
उता दे फोन,
उता यता दिनु र तपाईँले।
उता दे।
हेलो, को बोल्नुभयो?
म रुद्र दादाको भाइ बोलेको। तेरो छोरो बिर्खेलाई हामीले किडन्याप गरेका छौँ। तुरुन्त 10 लाख रुपियाँ लिएर आइज, नत्र तेरो छोरो मारिदिन्छौँ।
तपाईँहरूले मार्नै पर्दैन दादा, मेरो लागि त्यो डाका अस्ति नै मरिसक्यो। जे मन लाग्छ त्यही गर्नु, तर त्यो पैसाको लागि चाहिँ आइन्दा मलाई फोन गरेर डिस्टर्ब नगर्नु। कुरो बुझे हो दादा? ल बाई।
ओइ, के हो तेरो बाउको पारा?
के हो के हो, अन the spot देखिरहेको छु तारा। बरु यसो गरौँ न दादाहरू, यो कुरालाई 360 डिग्रीमा घुमाइदेऊ।
के हो यो 30 डिग्रीमा घुमायो भने के हो?
के होइन, खासमा चाहिँ नि म तपाईँहरूलाई किडन्याप गर्छु अनि तपाईँहरूको बाउलाई फोन गरेर पैसा माग्ने भनेको ठ्याक्कै उल्टो के।
के रे?
के होइन, आवेशमा नआउनु न, छोड्नु न, म मिलाएर भन्छु, म भन्छु, हात छोड्नु न, हात यसरी गोजीमा लाउनु पर्छ क्या हात, यहाँ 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 गोजीमा गोजीमा, यता यता, यो मोबाइल त मेरो हो।
ओए, ओए, ओए।
ओ माइला गड, कस्तो टिकटक बनाएको भने तेरिका भुट्लो भाङ छेउ टुप्पो के बुले बुझे होइन भने यो लिपसिङ त लिनै उठिसकेन भने मैले त। अब सबैजनाले बनाइरहेछ, मैले पनि त नाक राख्नु पऱ्यो, इज्जत राख्नु पऱ्यो, म पनि बनाउँछु। ओ माइला गड, तनाव फोन पनि नाम पनि तनाव।
ओ my Lord God, जिन्दगीको लाइफमा पहिलोचोटि टिकटक बनाएको, यो रियलसम्म डिस्टर्ब गर्ने को हो नि? ओ जाट भाइ, ए को यो हैजा लागेर मर्न नसकेकोले तपाईँलाई फोन गरेको गरेछ नि।
त
ए झन् एउटा टिकटक बना भनेको, ए फोन उठाउनु।
फेरि त्यही फोन बनाएको, यो तनावले पनि मलाई कति तनाव दिन सक्यो होला, दिक्क लागेर आउँछ बनाएको। हेलो,
के हो हिराकाजी साहब, अब हुँदा हुँदा फोन पनि काट्न थाल्नुभयो? तपाईँ जमानी बस्या भएर मात्र मैले त्यो ठगसिङलाई पैसा दिएको हो।
असटी जे पाए त्यो भन्छ बनाएको, त्यो त मलाई पनि थाहा छ नि।
थाहा हुने मान्छेले टाइममै पैसा तिर्नुपर्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो नि। मैले तपाईँको विश्वासले मात्र पैसा दिएको।
दिक्क लाग्छ बनाएको। सुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिल्दैन बनाएको। पछि तिमीले पनि त 36% ब्याज खाने आश्रय लगानी गरे त हो नि, मलाई मात्रै विश्वास गरे हो र?
हेर्नुहोस् हिराकाजी, तपाईँ ठुलो कुरा नगर्नुहोस्। तपाईँ जमानी बस्या भएर मैले उसलाई 1 लाख रुपियाँ दिएको हो। 1 लाख रुपियाँ मैले 1 घन्टाभित्र पाइनँ भने म तपाईँलाई तपाईँको घरमा आएर नाङ्गे झार पारिदिन्छु।
ए असटी 1 लाखको लागि 1 करोडको गाली गर्छ बनाएको। पछि तेरो 1 लाखको सावा ब्याज स्याज सबै ल्याएर दिन्छु, तैँले मलाई चिनेको छ? हिर्काची खान्डान हो। असटी
ओ my Lord God, हिउँ जस्तो मेरो जाट भाइ त अचानक एक्कासी सूर्य जस्तो प्रचण्ड भएर डाटिनु भयो। Are you good?
हेर्न जाट भाइ के गर्ने बनाएको, खाइ नपाई छालाको टोपी लगाए बनाएको जस्तो फक्कटमा गाली खायो भने मैले।
Oh my Lord, जाट भाइ गर्नुहुन्न गाली खाने काम, खुरुक्क दराजमा गएर झिकेर दिनुहोस् दाम, ढुसी परिसक्यो होला पैसामा।
यो जाट भाइ पनि अब ढेवामा ढुसी परे पनि किराले खाए पनि तिमीलाई के समस्या भयो त? जाउ त्यहाँ नेपाली कागज र त्यो ल्याप्चे लिएर आऊ। फेरि असटीले पैसा ल्याएको छैन भन्छ, ल्याप्चे ल्याएर दिनुपर्छ। छुसोया जहाँ छ याकन उठाए मखाला कुरो
अर्काको रिस पखाउँछ मलाई।
याकन वा ओ भान्जे, ओ ढिमा जुन अवस्था छ त्यो ब्यागमा छ नि, हिजो बेलुका मैले ल्याएर राखेको पैसा लिएर आऊ भनेको।
काका
ल ल्याउने छ। अच्छा ल ल्याऊ।
खै त्यो असटीले ब्याज पनि भनेको छ, त्यसलाई यति भएर त पुग्छ होला नि। पेट दुख्यो भने पेट म बाथरुम गएर आउँछु है।
के भयो? कहाँ फोन पो आयो बाबा? हेलो
सुकु
सरापु, के भयो बाबा, तिमी किन रोएको?
सुकु सुन न, एक्कासी मेरो काका बिरामी भएर त्यो हस्पिटलमा आइसियुमा राखेछ। 1 लाख रुपियाँ चाहिन्छ रे उपचार गर्नलाई। अब त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु? प्लिज सुकु, तिमीले तिम्रो मामालाई भनेर जसरी भने पनि मलाई 1 लाख रुपियाँ उपलब्ध गराइदिनु प्लिज सुकु।
अझै चिन्ता गर्नु परेन मेरो सरापु, अझै त्यो अब 1 लाख त म सत्त लिएर आइहाल्छु नि।
हुन्छ सुकु, म त्यहाँ तल बाँसघारीमा कुरेर बस्छु ल तिमीलाई।
लो लो
ओ जाट भाइ, जाट भाइ मैले लिएर आएँ।
टोइलेट गएछ मामा त।
ले यो पो रहेछ भनेको टेरिका।
अँ जाट भाइ, जाट भाइ म आइपुग्यो।
अँ
कागज लिएर तिमीले ल हिँड।
लिएर आए, लिएर आए। अँ
अब गएर त्यसको मुखमा यो पैसाले हानिदिनुपर्छ, अनि हिराकाजी को भन्ने थाहा पाउँछ त्यसले।
ए थाहा पाइहाल्छ नि, यो मिस्टर फोकरलालको जाट भाइ भने थाहा पाउँदैन।
कुरो
ए मोबाइल मोबाइल तपाईँको मोबाइल।
क माल्नु।
काका
अच्छा मैले देवा ल्याइदिन्छु भन्दा भन्दै असटी त रुनै रुनै हातमा कचौरा बोकेर भिख पो मागेर बसेछ बाबै। कति माया गर्छ बाबै मेरो सरापुले काकालाई। सरापु अझै नराउन बाबै, किन यसरी भिख मागेर बसेको? ल मैले देवा ल्याइदिइहाल्छु नि।
आपुइ, मैले कहाँ भिख मागेँ त सुकु? मैले त यो मेरो अमूल्य आँसु खेर नजाओस् भनेर यो कचौरामा थापेको मैले।
अझ अब रुनु परेन मेरो सरापु। यहाँ हेर त, मैले देवा ल्याइदिएछ ल। लो ल्याऊ। अझ त्यहाँ गएर काकाको राम्रोसँग त्यो उपचारहरू ट्रिटमेन्टहरू गराऊ है।
अब त यो आँसु के काम? Thank you so much Suku, तिम्रो यो गुण म जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ।
ल बिहा ल गएर उपचार गराऊ ल।
ल।
म गइल।
असटी, तिमी 1 लाखको लागि 1 करोडको गाली गर्ने मलाई? मान्छे चिन्नु खसी किन्नु। म को थाहा छ तिमीलाई? काजी खानदानको मान्छे हो, काजी खानदानको। मेरो बाउबाजीले त हिराको व्यापार गर्थ्यो, त्यही भएर मेरो नाम हिरा काजी। काजी खानदानको मान्छेलाई त पाजीले गाली गर्ने? तैँले भनेको भन्दा बढी पैसा यहाँ ल।
एक्सक्युज मी हो बाउचा, पैसा पायो भने मक्ख नपर हो। अहिले पैसा दिएर पछि पैसा दिएको छैन भनेर भन्न पाइँदैन हो। औँठा साफ गर्नु परेन।
पहिला नगर नारायण गर्नु परेन।
सुया, विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर टालमेलै मिल्दैन भनेको। आजसम्म यो हिर्काजीले कसैको पनि घाट गरेको छैन। त्यो झोला खोलेर गर्नु, पैसा गर्नु मगला जाट भाइ।
ओ महाशय, पैसा त छैन त, ब्याग त रित्तो छ त। गफ दिनेको पनि सीमा हुन्छ नि।
ओ जाट भाइ, सुनाएको छु। गो गो, पैसा त छैन त जाट भाइ, खाली छ त झोला।
त्यसो भए जाट भाइ गयो होला खोले खोला।
जाट भाइ, मैले त्यत्रो दुःख गरेर कमाएको पैसा जाट भाइ, जाट भाइ।
ए जाट भाइ, जाट भाइ, ए मेरो जाट भाइ ढल्यो भने हे तेरिका।
करोडौँको धाक दिने मान्छे जाब 1 लाखले ढल्यो।
ढल्दिन हौ ढल्दिन, जाब 1 लाखले ढल्छु।
मेरो लागि त 1 लाख रुपियाँ त केही होइन। तिमीले भन्छौ भने 1 करोड पनि झिक्न सक्छु म। त्यो क्यापेसिटीको मान्छे हो म। कोइला खानीमा हुँदाखेरि धेरै पैसा कमाएँ मैले। अब नेताहरू बाहेक स्विस ब्याङ्कमा अरू कसले राखेको छ पैसा? वान एन्ड ओन्ली मिस्टर सरापेले मात्रै राखेको छ। त्यो त तिमीले अब मेरो हुलिया हेर्दै चाल पाइहाल्यो होला नि। यो मेरो लुगा छ नि, डेनमार्कको कोपेनहेगनबाट किनेर ल्याएको, नेपालको होइन। अब नेपालका मान्छेहरू रिल्याक्स गर्नु पर्यो भने 5 स्टारमा जान्छन् होइन, यो मिस्टर सरापे 10 स्टारमा जान्छ। बुझ्नुभयो? ए बुझ्नुभयो भन्दा चाहिँ बुझ्यौ। अनि अरूहरूले खाजा कतिको खान्छन्, ब्रेकफास्ट कतिको खान्छ? 500देखि 1000 होइन, मिस्टर सरापेले 50,000को त ब्रेकफास्ट मात्रै खान्छ।
ओए सर, अनि तँलाई मैले नुन किनेर लिएर आइज भनेर 20 रुपियाँ दिएको होइन? खोइ खोइ नुन ल्याएको कि त्यो 20 रुपियाँ मासिस् तैँले?
अटक बिहानी अलि आइज यहाँ,
किन आइज नि?
20 रुपियाँमा सुन आउँछ।
कहाँ मैले सुन भने? मैले त नुन भने, त्यो 20 रुपियाँ छ नि।
फेरि 20 रुपियाँ के को नुन र सुन्ने?
ल
मेरो कुरा ध्यान दिएर सुन। नोकर भएर मालिक जस्तो व्यवहार गर्छ, नोकर भएर मालिकलाई कस्तो किसिमको इज्जत गर्नुपर्छ भन्ने कुरो थाहा छैन? हजुर भन्, तपाईँ भन्,
हजुरको घरमा म बसेँ कि हजुर मेरो घरमा बस्नु भएको?
आज ठुलो कुरो गर्छस्। ल सुन न डार्लिङ, यो पहिला 1 नम्बरको गँदेडी ट्यापे नम्बर 1 थियो। यो ऊ गरेर च्यातेको लुगा लाएर हैरान गर्थ्यो। ए मैले लुगा किनेर ल्याएर सर्लाको लुगा फेर्दैछु। ए अझै पनि यो च्यात्ता टोपी छोडेको छैन, प्लुत्त कानबाट टोपी निकालिरहेको छ। जा उहाँ घरमा मैले ल्याएर राखेको टोपी छ, टोपीलाई
टोपी कहाँ?
टोपी र टोपी भन्नुपर्छ। घरको घर मार्नु पर्ने जस्तो।
तँलाई बेलुका घर मात्र आइज न, मैले जानेको छु तँलाई।
ए तँलाई हातले पक्रेर लात पनि हान्नु पर्छ भने मार्दैछु म। कस्तो कस्तो मान्छेको मगज खुसिएपछि के लाग्यो? मालिकसँग मुखमुखी लाग्यो।
अनि यस्तो मुखमुखी लाग्नेलाई चाहिँ किन घरमा काम गर्न राखेको त?
सुन न माया, मेरो मन असाध्यै कोमल छ के। फेरि यस्ता मान्छेहरू मायाको असाध्यै ठुलो भोको हुन्छन् क्या। अब यसको भविष्य राम्रो होस् भनेर मैले आफ्नै घरलाई सुधार केन्द्र बनाएर राखेको छु के माया। यस्ता मान्छेहरू त मेरोमा 40-50 जना छन्। अब तिनीहरूलाई खुवाउने, लुवाउने, दिशा बसाउने, पिछा फेराउने सम्पूर्ण काम ओनली एन्ड ओन्ली तिम्रो हुनेवाला हस्बेन्ड यो मिस्टर सरापेले गरिरहेछ।
Wow, I am so happy. Thank you so much मेरो राजा। Love you.
मजा पो आउँदो रहेछ त। एकचोटि म पनि गरौँ ल, होइन? कपाल कस्तो मजाको। आमामामा यिनीहरू आएको हो।
कति राम्रो माला। अध्यक्षज्यू, होइन एउटा कुरा भन्नु थियो,
हजुर भन न मालु।
तपाईँसँग 5000 छ भने दिनु न।
हेर नि त्यहाँ 5000 भन्छ, 5000 मात्रै किन? 1 2 3 4 5 6 7 8 9 10। लाउ यो राख।
10,000?
यो नर्सिङ ध्वज हुन्जेल तिमी पैसाको टेन्सन नल्याऊ क्या मालु।
Thank you अध्यक्षज्यू।
ए मालु, एकचोटि मलाई किस गर न।
हजुर। नाइ, म त लाज लाग्छ।
गर न क।
नाइ के, अहिले तपाईँको बुढी त्यो सानो चोथालेलेदेखि पनि बर्बाद हुन्छ।
कसरी देख्नु चोथाले गरो नु गरो
फोन आयो।
को आयो त फेरि? कसले गरो यही बेला?
खै कसको?
सानोको। चुप लाग है, चुप लाग। हेलो सानो।
कहाँ छौ तिमी?
ए म गाउँपालिका छु सानो, भन त।
कुन गाउँपालिका? मालतीको गाउँपालिका?
हेत्तेरिका कस्तो शङ्का गरी के क्या, मैले मालतीलाई छोडिदिइसकेँ, गाउँपालिकामा छु भन त।
म पनि त गाउँपालिका छु। खै देख्दिनँ त, कति नम्बर कोठा हो?
कोठा नम्बर म कहाँ छु? ए सानो म गाउँपालिकाको चर्पीमा छु क्या, चर्पी गरिरहेको छु।
ए चर्पी गरिरहेछौ? म पनि त चर्पी अगाडि छु नि।
लौ न, ए प्रभु मलाई बचाऊ, मलाई बचाऊ।
तिमीलाई पख, मैले जानेछु, तिमीलाई पख। तँलाई लाज लाग्दैन नखरमाउले अर्काको बुढासँग टाँसेर बस्न?
मलाई के को लाज? तेरो बुढालाई सम्झ न, आफ्नो बुढालाई भनिदिरह नि। म यहाँ एक्लै बसिरहेको बेलामा तेरै बुढा आएर टाँसेको त हो नि। आफ्नो बुढालाई सम्हालेर राख, मलाई के को टनक टनक।
हेर्न हेर चोथाले, जो चोर उसैको ठुलो स्वर भने यही हो। तिमीलाई त पखन।
ओ माइला गड, मेरो कर्म पनि यो जार भाइसँग सङ्गत गरेर आफू पनि हसुरेर बसिरहने, खाएको खाएको गर्ने, मलाई चाहिँ काम गराएको गराएको छ, काम गराएको गराएको छ। ओ माइला
के छ बरो?
ठिक छ बरो भनेर भनौँ भने ओ माइला गड मैले चिनेकै छैन। वार हो को
आपुए चिनिनुहोस्, जिन्दगी बिताउन छैन क्यास क्यास, जिन्दगी बिताउन छैन क्यास क्यास, पैसा न सैसा टिकी ट्यास ट्यास, पैसा न सैसा टिकी ट्यास ट्यास।
चिनिएन भने फिटिके। ओ माइला गड, अनि यो स्वर मैले कहाँ सुने सुने लाग्छ भने, कहाँ सुने सुने, पैसा न सैसा टिकट ट्यास ट्यास।
साँच्चै तपाईँले मेरो बहिनी उजेलीलाई मन पराएकै हो त?
किन नहुनु नि बनाएको, डरो डरो मन पर्छ जाट भाइ।
यदि तपाईँले मेरो बहिनी उजेलीलाई मन पराएको हो भने खुरुक्क अहिले गएर बिहेको तयारी गर्नुहोस्, बहिनीलाई म सम्झाउँछु, जानुहोस् बिहेको तयारी गरिहाल्नुहोस्। पैसा न सैसा टिकी ट्यास ट्यास।
ओ माइला गड, ओ डारे त।
नो दारे ल, I am Birkhe Boro.
ओहो बिर्खे बोरो, अनि किन नि यस्तो
यस, परिवर्तन फोकट बोरो, परिवर्तन।
ओ माइला गड, डारे चेन्ज इन your life.
अब समय र परिस्थितिले मान्छेलाई पुरा परिवर्तन गर्दो रहेछ के फोकट बोरो। सक्छौ भने तिमी पनि पुरा परिवर्तन भइदेऊ के। अब कति त्यो हिराकाजीको नोकर भएर बस्छौ सधैँ होइन? त्यो हिराकाजीले तिमीलाई कम त हेप्छ, हेप्या राम्रो होइन। हुन त अब मलाई पनि पहिला नर्सिङ छ नि, नर्सिङ ध्वज, मेरो बाउ सुट्टो, मलाई खुब हेपिदिन्थे। जब म पुरा परिवर्तन भएँ नि फोकट भरो, त्यसपछि त मेरो बाउ मलाई देख्ने बित्तिकै मैले हे गरिदिएँ भने त मेरो बाउ सोल्टी त भिजा मुसो थाहा छ नि बोरोलाई, त्यस्तै भइदिने क्या।
ओ माइला गड भनेपछि तेरो बाउ त भनेपछि ठरर हुन्छ नि त।
हेर नि त्यहाँ कसो गर्छन् फेरि फोकट सुट्टो पनि, करायो करायो दक्षिणा हरायो भने यही हो, थुरुरु मात्रै हो र। मेरो अगाडि पर्ने बित्तिकै कट्टुमा चल्याक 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 पेसाब फेरिदिने क्या। अब के ऊ गरे फेरि मुई खान खोजेको लु त लु।
पखास दारे भरे घरमा त आउलास् नि। सञ्चार मन्त्रीलाई पत्रकारले हेप्या जस्तो नरसिंह ध्वजलाई त हेप्ने।
ओ माइला गड, कति हाँस्ने भने हो रहेछ डारे। ल त्यसको बाउ त ठरर हुँदो रहेछ त्यो देखेपछि त। ओ डारे, तैँले सुनिरहेछ? कानमा मुन्द्रा लाउनेमा, नाकमा नठी लाउनेमा, औँलाहरूमा चाहिँ नि औँठी लाउनेमा परिवर्तन हुने भए यो देशको नेताहरू सबैले मुन्द्रा लाएर हिँड्थ्यो होला, औँठी लाएर हिँड्थ्यो होला। ओहो, को देश त कहाँबाट कहाँ पुगिसक्थ्यो होला। नराम्रो गरी भेट्यो, कस्तो आनन्द लाग्यो। आहा, खुब मलाई सिकाउन आँट्यो परिवर्तनको बारेमा, आफै परिवर्तन भएर गयो। ओ माइला गड।
भाउजू, भाउजू, हेलो भाउजू, कहाँ जानुभयो?
भाउजू, भाउजू,
ए घ्याम्पे बाबु आइपुग्नु भयो?
अनि फोन गरेर बोलाएपछि आउँदैन त भाउजू पनि। खासमा किन पो बोलाउनु भयो? हाना बित्थामा हन भाउजू त मस्किन पो थाल्नु पो त।
मेरो घ्याम्पु I love you.
मेरी स्वास्नीले आँगन हाल्ने आँट कसरी गर्ने? म तँलाई मारिदिन्छु, मारिदिन्छु म।
तिमी पनि मालतीसँग बस्दा मलाई यस्तै पीडा भएको थियो। तिमीहरू लोग्ने मान्छेले चाहिँ जहाँ गएर जे गर्दा पनि हुने, हामी स्वास्नी मान्छेले चाहिँ केही गर्न नहुने। म घ्याम्पे बाबुको अँगालोमा बाँधिँदा तिम्रो मन जति दुख्या छ, तिमी मालतीसँग बस्दाखेरि मेरो मन कति दुख्या थियो। त्यसैले मैले यो सब नाटक गरेको, बुझ्यौ?
आना बित्थामा भाउजू, यो नाटक त हिरो त अर्कै राखेको भए हुन्थ्यो नि, मलाई राख्नु पर्छ। दाजु जे जस्तो भयो नि भाउजू चाहिँ साह्रै नराम्री। यस्तो वाहियात नाटक गर्ने मान्छेलाई पनि के राम्री भन्नु? बेकारमा खाइन पाइ छालाको टोपीलाई। लु लागे दाजु।
ल ल जा। सानो सरी।
के को सरी नि?
भाउजू तपाईँ आफै ग्वामलङ अँगालो मार्ने, उल्टै मलाई गाल पार्ने, तपाईँलाई यस्तो पाप लाग्छ नि, हेर्नुहोस् न।
तिमीले एउटा काम बिगारेको छ।
के काम बिगारी मैले?
मेरो दराजमा राखेको सुनको तिलहरी खै?
सुनको तिलहरी के थाहा त मलाई?
कस्तो के थाहा भनेको होला? बिर्खेले लग्यो भन्नु भने बिर्खे घरमा छैन, उजेलले त्यस्तो गर्दै गर्दिन। त्यो तिमीले नलगे भए कसले लान्छ त?
त्यसरी दोष नलाउन सानो मलाई, राम्रोसित हेर न, दराजतिरै होला। कसले फोन गर्यो फेरि यही बेला?
अध्यक्षज्यू, तपाईँले त्यो सानोको चोरेर दिनुभएको थियो नि तिलहरी, त्यो त हरायो। मलाई फेरि अर्को छ भने दिनु न।
सानो सुनकै हो र? अब म त सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ठानेर पो दिएको त। अब साँच्चीकै सुन भने त म लिएर आइहाल्छु है।
म हुँदा हुँदै मेरो दाउरीको हात समाउने आँट कसरी गर्यो यसले? अब यो सिद्धियो।
म छँदा छँदै मेरी दाउरीलाई हात समातेर हिँड्ने आँट कसरी
उहाँ मेरो को तिमीलाई थाहा छ?
तेरो नाटो होला नि।
छक्क तिम्रो बुद्धि तिमीलाई त ल। उहाँ त मेरो ठुल्दाइ हो, ठुल्दाइ।
ठुल्दाइ अनि दाउरी ऐनी भन्नु पर्दैन त। झन्डै मैले हजुरलाई कुटिनँ, सरी है हजुर। दाउरी दाइलाई घरमा लगेर मिठो मिठो बनाएर खुवाउँदै गएर म एकछिनमा आउँछु है, मेरो एकछिन काम छ। ल हजुर है, ल नमस्ते।
ल ल हुन्छ हजुर, राम्ररी गइ बस्यो। अनि ए दाउरी, म तिम्रो ठुल्लाई हुँ त।
अहिले मैले यहाँ मेरो ठुल्लाई हो नभने भए खिम्चेले ठाउँको ठाउँ तिमीलाई न्याकेर यहीँ मारिदिन्थे। तिमी त मेरो पहिलो बोयफ्रेन्ड हो नि, हिँड जाउँ।
ल जाउँ।
जुक्ति लाउनु पर्छ के जुक्ति?
त्यति
तँलाई नखरमौली, म हुँदा हुँदा मेरो बुढाको हात मात्रै हिँड्ने हिम्मत कसरी गरिस्?
छोड्ने। यो को भनेर हात हाले तैँले? थाहा छ तँलाई यो को
होला नि तेरो रखौटी।
यो मेरो धरम बहिनी हो, धरम बहिनी।
धरम बहिनी, सरी है बहिनी, बहिनीलाई घरमा लिएर आउनु है, म मिठो मिठो खानेकुरा बनाएर राख्छु, आउनु है घर।
अनि तिम्रो धर्म बहिनी चाहिँ म कसरी बहिनी?
छ्या, तिमी पनि कुरै बुझ्दिनौ क्या। ऐ तिमीले त्यो मान्छेको अगाडि मलाई दाई भनेर जसरी बचाइनौ हो, त्यसै गरी मेरो बुढीको अगाडि पनि मैले तिमीलाई धरम बहिनी ए भनेपछि पत्याउन्न त पालोको पैँचो।
अलिकति तिम्रो गालामा मुही खान देऊ न।
तपाईँकै गाला हो, खानुहोस् न त।
अलिकति ल्याउ त यता। यहाँ हेर त, ऊ त्यो छ नि, त्यो रातो लाउने, त्यो मेरो बुइनी हो।
त्यो मान्छे पनि मेरो धर्मदायी हो।
ए पुतली, कति वाक गरेँ कि धेरै वाक वाक नगर्दा मलाई घिन लागिसक्यो।
घिन लागेर के गर्नु त नि, तेरै त हो नि।
हेत्तेरी इनिङ झुर नगरे। अब मेरो हो कि कसको हो भन्ने कुरा त यहाँ डाक्टर साहब आएपछि थाहा भइहाल्छ नि।
ल ल बोला छिटो।
मलाई धेरै पेटमा बच्चा त छैन जस्तो लाग्छ।
नमस्ते, मलाई फोन गरेर बोलाउनु भयो तपाईँले हो?
ए डाक्टर भोला हजुर होला?
हो हजुर हो।
ए मैले नि हो नि फोन गरेर बसेको। आउनु न, बस्नु न सर, बस्नु बस्नु। ए
ल भन्नु, किन बोलाउनु भयो?
किन बोलाएको भनेदेखि मैले चाहिँ यो पुतलीको चाहिँ बच्चामा पेट चाहिँ ए यो टेन्सनले यो पुतलीको पेटमा चाहिँ बच्चा छ कि छैन भनेर हजुरले चेक गरिदिनु पर्यो।
के भने राम्रोसँग भन्न।
तपाईँ पनि के भन्नुभएको? कहाँ मैले चेक गर्न मिल्छ त? मैले त चेक गर्न मिल्दैन नि।
डक्टरले चेक गर्न नमिले कसले ठेकदारले ल्याएर चेक गराउँ त म? अब तपाईँ डक्टर होइन र?
डक्टर त हो, तर मान्छेको होइन, पशु सम्बन्धी भेटनेरीको डक्टर हो।
पशु सम्बन्धीको भेटनरीको इनिङ झुर भइगयो नि। अनि के यहाँ मुन्टिरहनु भएको त? किन यहाँ थेचारिनु भएको? अब हाम्रोमा गाई बस्ती त्यस्तो केही पनि छैन। बरु त्यो उता छिमेकीको भैँसी चाहिँ त्यो बच्चा पाउनु नसकेर ठास ठास अरेर बसिरहेछ, उतैतिर लाग्नु न। तपाईँ यहाँबाट जानुहोस्, जानुहोस् भनेको सुन्नु भएन?
चुप लाग्नु तपाईँ। जान त जान्छु कि, तर तपाईँलाई रेबिजको सुई लगाइदिएर मात्र जान्छु।
रेबिजको सुई? अब मलाई चाहिँ किन रेबिजको सुई हान्नु?
त्यही त भने किन लाउनु पर्यो?
अनि तपाईँलाई बौला कुकुरले टोकेको रहेछ नि त।
ल
मान्छेको डक्टर र पशुको डक्टर पनि चिन्न सक्नुहुन्न? ए तँ ब्यागले
अनि के पशुको र मान्छेको भनेर निधारमा लेखेको हुन्छ तपाईँको?
त्यही भने त नि।
मलाई समात,
ल ए ल ए ए हातपात किन हातपात?
के गरेको अरे?
ल
तिमी पनि समात, नभए भने तिमीलाई पनि लगाइदिन्छु फेरि।
अब ल ए
ओइ
यो त साँच्चीकै बौलायो